छोटो समय हिँड्दाखेरि पनि तपाईलाई थकान लागेको छ? कि तपाईलाई छोटो समयसम्म भर्याङमा हिँड्दा पनि सास फुल्छ अथवा मुटुको धड्कन बढ्दछ? यदि यस्तो हो भने कतै तपाईको शरीरमा कोलेस्ट्रोल लेभल बढेको त छैन? यहाँहरू सम्पूर्णलाई नमस्कार, म डाक्टर हरि खनाल, हजुरहरूकै स्वास्थ्यको साथी। सधैँ जस्तो एउटा स्वास्थ्य सम्बन्धी भिडियो बनाएर हजुरहरूलाई जानकारी गराउने क्रममा आज म त्यस्ता 5 खानेकुराहरूको बारेमा चर्चा गर्न जाँदैछु जसले तपाईको शरीरमा बढेको कोलेस्ट्रोल लेभललाई कम गर्न निकै ठूलो भूमिका खेल्दछ। आउनुहोस् जानौँ सबैभन्दा पहिला कोलेस्ट्रोल भनेको के हो त? कोलेस्ट्रोल एक प्रकारको वाक्स अथवा फ्याट हो जुन नर्मल्ली हाम्रो शरीरमा हुन्छ र यसको फर्मेसन जनरल्ली लिभरबाट हुन्छ अर्थात् कलेजोबाट हुन्छ र हामीले खाएका खानेकुराहरूबाट पनि यसको फर्मेसन भइरहेको हुन्छ। तपाईहरूलाई थाहा नहुन सक्छ, कोलेस्ट्रोल जनरल्ली दुई प्रकारको हुन्छ। एउटा हाम्रो शरीरलाई चाहिने कोलेस्ट्रोल अर्थात् गुड कोलेस्ट्रोल र अर्को हाम्रो शरीरलाई नचाहिने कोलेस्ट्रोल अर्थात् ब्याड कोलेस्ट्रोल। एचडिएल अर्थात् हाई डेन्सिटी लिपोप्रोटिन भनेको हाम्रो शरीरलाई चाहिने कोलेस्ट्रोल अर्थात् गुड कोलेस्ट्रोल हो भने एलडिएल भनेको लो डेन्सिटी लिपोप्रोटिन भनेको त्यो चाहिँ हाम्रो शरीरलाई नचाहिने अर्थात् ब्याड कोलेस्ट्रोल हो। हामीले जनरली ब्लड टेस्टहरू गर्दाखेरि टोटल कोलेस्ट्रोल, ट्राइग्लिसराइड, एलडिएल, एचडिएलहरू हेरेका हुन्छौँ, जसमा हाम्रो एचडिएल बढी भयो भने त्यो राम्रो हो भने एलडिएल बढ्नु, ट्राइग्लिसराइड बढ्नु अथवा टोटल कोलेस्ट्रोल लेभल बढ्नु भनेको शरीरमा त्यो नचाहिने बोसो बढेको भनेर हामीले बुझ्नु पर्दछ। अब जानौँ आखिर कोलेस्ट्रोल किन बढ्दछ भनेर। कोलेस्ट्रोल बढाउने प्रमुख कारण भनेको हामीले खाने खानेकुराले गर्दाखेरि हो। जस्तो कि हामीले धेरै ओइली चिजहरू खायौँ, तेलमा चाहिँ बनाएका चिजहरू धेरै खायौँ भने चाहिँ हाम्रो कोलेस्ट्रोल बढ्न सक्दछ। त्यस्तै हामीले धेरै तारेका भुटेका चिजहरू खायौँ, जस्तो चिप्सहरू, पानीपुरी, चटपटे अनि मैदाका चिजहरू, समोसा धेरै मात्रामा खायौँ भने पनि त्यसले गर्दाखेरि पनि शरीरमा चाहिँ कोलेस्ट्रोल लेभल बढेको हुन सक्दछ। त्यस्तै अर्को कुरा हो हामीले अत्याधिक मात्रामा ननभेजको सेवन गर्नु अर्थात् मासुको सेवन हामीले बढी गऱ्यौँ भने पनि त्यसले गर्दाखेरि पनि शरीरमा कोलेस्ट्रोल लेभल बढेको हुन सक्दछ। त्यस्तै अर्को कुरा हो हामीले एक्सर्साइज नगर्ने, जस्तो मर्निङ वाकहरू नगर्ने, योगाहरू नगर्ने, कुनै पनि एक्सर्साइजहरू नगर्ने र जतिखेर पनि खाने अनि त्यसपछि सुत्ने, आफ्नो डेली वर्कमा जस्तो जुन काम छ त्यो गर्ने मात्र गर्यो भने पनि त्यसको कारणले गर्दाखेरि शरीरलाई एक्सर्साइज पुग्दैन र त्यसले गर्दाखेरि पनि शरीरमा कोलेस्ट्रोल बढेको हुन सक्दछ। त्यस्तै अर्को खानेकुरा अथवा हामीले गर्ने भनेको राति अबेरसम्म बस्ने, जस्तो राति चाहिँ हामी अबेरसम्म बस्छौँ र बिहान ढिलो समयसम्म सुत्छौँ भने त्यसले गर्दाखेरि पनि शरीरमा चाहिँ कोलेस्ट्रोल बढ्न सक्दछ, साथै शरीरमा मोटोपना पनि आउन सक्दछ। अब कुरा गरौँ त्यस्ता 5 खानेकुराहरू जसले हाम्रो शरीरमा बढेको कोलेस्ट्रोल लेभललाई घटाउन निकै ठूलो भूमिका खेल्दछ। त्यस्ता 5 खानेकुराहरूमध्ये पहिलो खानेकुरा हो आलस अर्थात् फ्ल्याक्सिड। फ्ल्याक्सिडमा भएको ओमेगा 3 फ्याटी एसिडले कोलेस्ट्रोल लेभललाई घटाउन निकै ठूलो भूमिका खेल्दछ। यसमा भएको alpha linolenic acid, phenolic compound र लिग्नेन्सले चाहिँ कोलेस्ट्रोललाई घटाउन निकै ठूलो भूमिका खेलेको हुन्छ। र यो कसरी खाने भन्दाखेरि यो फ्ल्याक्सिडलाई चाहिँ पहिला चाहिँ हामीले थोरै भुट्ने, भुटिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ यसको चाहिँ पाउडर बनाएर सिसाको जारमा, सिसाको बट्टामा राख्ने र त्यो पाउडरलाई बिहानको समयमा एक चम्चा पाउडर बिहान बिहान पानीसित सेवन गर्ने हो भने त्यसले चाहिँ हाम्रो बढेको कोलेस्ट्रोललाई घटाउन निकै ठूलो भूमिका खेल्छ। यस्तै दोस्रो नम्बरको खानेकुरा हो वालनट्स अर्थात् ओखर। ओखरमा भएको पोली अनस्याचुरेटेड फ्याटी एसिडले हाम्रो शरीरमा बढेको कोलेस्ट्रोल लेभललाई घटाउन निकै ठूलो भूमिका खेल्दछ। यो कसरी सेवन गर्ने भन्दा यस दुई तीनवटा ओखरलाई फुटाएर राति त्यसको भित्रको पार्टलाई एक ग्लास पानीमा भिजाएर राख्ने र बिहान उठेर त्यस्तो ओखरलाई चाहिँ बिहान खाली पेटमा खाने हो भने कोलेस्ट्रोल लेभल घट्दछ। त्यस्तै तेस्रो नम्बरको खानेकुरा हो गार्लिक अर्थात् लसुन। लसुनको सेवनले पनि हाम्रो शरीरमा बढेको कोलेस्ट्रोललाई घटाउन निकै ठूलो भूमिका खेल्दछ। लसुनलाई कसरी सेवन गर्ने भन्दा यसलाई दुई तीनवटा लसुनको पोटीलाई राति बीचबाट चिरेर पानीमा भिजाएर राख्ने र बिहान उठेर खाली पेटमा दुई तीनवटा लसुनको पोटी हामीले सेवन गर्ने हो भने कोलेस्ट्रोल घटाउन निकै ठूलो भूमिका खेल्दछ। यसमा भएको वाटर सोलुबल सल्फर कम्पाउन्डले कोलेस्ट्रोलको एब्जर्प्सनलाई पनि कम गर्दछ भने कोलेस्ट्रोललाई घटाउन पनि निकै ठूलो भूमिका खेल्दछ। त्यस्तै चौथो नम्बरको खानेकुरा हो एभोकाडो।
एभोकाडोको सेवनले हाम्रो शरीरमा बढेको कोलेस्ट्रोललाई घटाउनुको साथसाथै मुटुलाई पनि निकै स्वस्थ राख्दछ। एभोकाडोमा भएको मोनोस्याचुरेटेड फ्याट्स र फाइबर र प्लान्ट स्टेरोलले गर्दाखेरि कोलेस्ट्रोल लेभल कम गर्दछ। यसको सेवन दिनहुँ एक दुईवटा एभोकाडो दिनहुँ हामीले सेवन गर्नुपर्दछ। त्यस्तै पाँचौं नम्बरको खानेकुरा हो फेनुग्रिन अर्थात् मेथी। मेथीको सेवनले पनि हाम्रो शरीरमा बढेको कोलेस्ट्रोललाई घटाउन निकै ठुलो भूमिका खेलेको हुन्छ। जस्तो हामीले 1 देखि 2 चम्चा मेथीलाई बेलुका पानीमा भिजाएर राख्ने र बिहान उठेर खाली पेटमा हामीले त्यो मेथी सेवन गर्यौँ भने त्यसले हाम्रो शरीरमा बढेको कोलेस्ट्रोललाई घटाउँछ। यसमा भएको स्यापोनिन र ट्यानिन नामको कम्पाउन्डले कोलेस्ट्रोलको एब्जर्प्सनलाई कम गरेको रिसर्चहरूले पत्ता लगाएको छ भने त्यस्तै कोलेस्ट्रोल लेभललाई पनि घटाएको देखाएको छ। त्यसैले दिनहुँ जस्तो 1 देखि 2 चम्चा मेथी दानालाई चाहिँ बेलुकी भिजाएर बिहान सेवन गर्ने गर्नुहोस्। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोला। साथै यस्तै स्वास्थ्य सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि, जय नेपाल।